वर्षलाई गान्छु हो, अब पछि अलिकति त्यस्तो बुढो हुनुभएको छ झ्याप्पै। अब हाम्रो शेरबहादुर देउवाजीको अगाडि उहाँले अस्ति परामर्श लिनुभयो, हाम्रो राजा सर पनि हुनुहुन्छ यहाँ, सबैजना हुन्थ्यो। हाम्रा कतिपय साथीहरूले काँसमा छिरो भनेर हाल्नुभयो। अनि शेरबहादुर देउवाजीले उहाँलाई कसरी के भन्नु भने,
अब भलाई के छ भने हेर्नुहोस्, अब कलाकार भने सबैको हुन्छ, अब रविन्द्र खड्काजी सबैको, अब सबैको भने सबै हाम्रो दिदीबहिनीहरू आइमाई सबैको होइन, हाम्रो केटा मान्छे सबैको भला। अब उहाँ पहिला केमा हुनुहुन्थ्यो, पछि केमा जानुभयो, फेरि केमा आउनुहुन्छ, उहाँको भर छैन भनेर भन्दिनँ। तर जेसो गर्नुहोस्, अब हामी सबै कलाकारको लागि हक हितको लागि जे पनि गर्नुहोस्, राम्रो गर्नुहोस्। अब 3 वर्षमा होइन, 1 वर्षमा अब कलाकार सङ्घको भवन बनाएर देखाइदिनुहोस्। तपाईँलाई जय हो भला।
अनि हाम्रो रविन्द्र खड्का सरले भन्नुभयो, होइन हजुर म पनि हाल्छु नि एक वर्ष हजुर। अनि नेताहरूले भन्नुहुन्छ 50 अर्ब रुपियाँ उहाँ दिनुपर्दा यहाँ दियो भने कलाकार सङ्घ मात्रै होइन के के सङ्घ बन्छ भन्छ। र अन्तिममा एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस्, जिन्दगी साह्रै रमाइलो छ, हरेक चिजमा नसा छ, पिउन जान्नुपर्छ। जिन्दगी साह्रै रमाइलो छ, जिउन जान्नुपर्छ। अब वास्तविक कुरा हो, हामी मान्छेहरूलाई रुनका लागि शरीरका 47वटा मांसपेशी चल्नुपर्छ भने हाँस्नको लागि जम्मा 17वटा मांसपेशी चल्नुपर्छ। त्यसैले थोरै मांसपेशी चलाएर धेरै खुसी मिल्छ भने हामी सधैँ हाँस्नुपर्छ, सधैँभरि राम्रो काम गरेर बाँच्नुपर्छ। Thank you very much तपाईँहरू सबैलाई। Thank you.